तिमीबाट छुटिएर कसरी रहन सकुला र?
तिमीबाट छुटिएर म पनि त कसरी रहन सकुला र?
आफ्नो मान्छेसँग जति नै टाढा भए पनि हरपल नजिकपनको आभास गराउँछ। रहनुहोस् संसारभर, मनसँग मनको नाता जोडिरहनेछ। 3G data roaming सुविधाले नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
साउनी, अरू कलरमा छैन यो?
दामी छ।
तेरीमा चोर, यत्रो बच्चा भएर अर्काको पर्स चोर्न लाज लाग्दैन? तेरो बाबाले यही सिकायो? हँ?
के नराम्रो सिकाएर? झन् तिम्रो पर्स झन् आँटा थियो र दिन आँटा थिए।
इसकी my God, मान्छे छ मास जत्रो, कुरा गर्छ बाँस जत्रो, पड्काइदिउ? हँ?
के गर्छस् त गर त।
ए के रे, के रे, फेरि भन त, के रे?
बाबा!
सर नमस्कार। अब उहाँ महाशयको छोरो चोर नभएर डाक्टर बन्छ त? My God.
ए मुख सम्हालेर बोल, मेरो बाबाले केही भनिस् भने ठिक हुँदैन बुझिस्।
मेरो बेबी चोर।
हेर काली,
काली रे मान्छे त च्वाट छ त, मान्छे किन काली?
मन कालो भएर नि।
के रे मन कालो रे? मेरो मन कालो छ कि सेतो छ समय आएपछि थाहा पाउँछस्, इडियट।
यस्तोसँग कुरा गरेर के फाइदा, जाउँ हिँड।
जा जा, बाल मतलब छैन। ओके सुन त, मेरो पछाडि कहिले पनि नपर, म चाहिँ तेरो पछाडि पर्छु।
बाबा यो कालीले साह्रै नखोजी, यसलाई आमा बनाउने क्या हो?
चुप लाग,
तिमी चुप लाग न, म पटाइहाल्छु नि।
चुप जिरे।
ए काली, काली कहिले काहीँ हाम्रो घरमा आइज है, मेरो बाबाले कस्तो यम्मी खाना बनाउनुहुन्छ, खाना आइज है।
के? होइन हो, किन कहिले काहीँ, सधैँ आउँछु। तर सुन त, मलाई भेज मन पर्दैन है, मलाई चिकन सिकन मटन जे भए पनि चल्छ। भोलि आउँछु, भोलि।
त
के हो, तँलाई खाना बनाउनु पनि आउँदो रहेछ। ओए अलिकति नुन हाल।
तँलाई अलिकति लाज लाग्दैन है? केटी मान्छे भएर अर्डर गर्छस्। यो खानासाना बनाउनु काम केटीको हो, बरु यहाँ सघा न।
ओए कुन शास्त्रमा लेखेको छ केटी मान्छेले नै भात पकाउनुपर्छ भनेर?
भाषण सुरु भयो यसको।
तिमीहरूलाई चाहिँ केटी मान्छेले भात पकाएर खुवाउँदा हँसुर्नुसम्म हँसुर्न सक्छौ, केटी मान्छेलाई भात पकाएर खुवाउँदा तिमीहरूको जात जान्छ? कुरा गर्छौ। के हो? हेलो, डन होइनस् त? पैसा त खुब लुट्छस् त मान्छेको। यो के हो बस्ने तरिका? हँ? हुन त अब डन मन्त्रीहरू अर्काको नाममा पैसा राखेर आफूलाई सिम्पल देखाउँछन् रे, तैँले पनि त्यही गरे हो? हँ?
कति पतर पतर कराएर जा झाडुला।
यसकी my God, झाडु लाउने म तेरो स्वास्नी हो?
त अनि मेरो स्वास्नी कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? कुनै पनि एङ्गलबाट त केटी जस्तो देखिन्छस्। मेरो स्वास्नी
ओइ काली, भात पाकेन भने?
भात पाकेन भने म तेरो आमा हो, सोध्न तेरो बाउलाई।
ओइ काली, त मेरो घरमा आएर मेरो बाबाले पकाएको खाना खाएर त्यो पनि फोकटमा, कमसेकम मिठो त बोल।
जन्माउने बेलामा आमाले तितो करेला खाएको थिइन् होला, मिठो बोल्नु त थुतुन राम्रो हुनु पर्यो नि।
ओहो है, के ललिपप खाएर बोल्नु पर्यो? बढी जान्ने हुन्छ, छोड म पस्किदिन्छु।
ल खायो मेरो छोराले। ल अब यति खाऊ त।
आज खाना मिठो छ, आमाले पकाएको जस्तै। काली, तैँले पस्केको खाना यति मिठो छ भने पकाइस् भने झनै मिठो होला।
ल ल भो, धेर मस्का मार्नु पर्दैन। तेरो बाउले काम मात्रै गरेको हो, खाना बनाउन सिकाउने म हो।
ओइ काली, त मेरो बाबासँग जहिले पनि यसरी नै झगडा गरिराख है, तर मेरो आमा बनेर है।
के भनिस् रे जिरे, फेरि भन त।
म टिभीको एड हो, जहिले पनि रिपिट गरिराख्ने। ल ठिक छ, एकचोटि रिपिट गर्छु। तँलाई मेरो बाबासँग बिहे गर भनेको, अब त बुझिस्?